तपाईँहरूको प्रेम सम्बन्ध धेरै लामो समयसम्म रह्यो नि, अहिले आएर विवाह गर्नुभयो। अनुजी, कति समयसम्म तपाईँहरू प्रेममा रहनुभएछ?
त्यही 5-6 वर्ष जति।
5-6 वर्ष।
हजुर।
नै हो, औँठी र स्वयम्वर नै ठुलो कुरा हो। बागवान परेर स्वयम्वर गरिसकेपछि लगन छोपेर विवाह गरे जत्तिकै नै हो भन्ने हाम्रो अभिभावकहरूबाट एउटा डिसिजन लिनुभयो होइन।
प्रेम नै भनेर चाहिँ त्यो अलिक पछि थाहा भएको हो होइन। अब यसरी सँगै काम गर्छौँ होइन, यो फिल्डमा लिएर आउनु भयो, यो फिल्डमा उहाँले नै सपोर्ट गर्नुभयो होइन।
कतिखेर तपाईँ पहिलो पटक भेट्नुभयो उहाँलाई र प्रस्ताव कसरी गयो, कति समयपछि गयो?
यसमा चाहिँ म अघिको कुरा जोड्छु, कति भयो तपाईँको प्रेम भएको भन्ने कुरा चाहिँ यसमा जोड्छु होइन। हाम्रो त्यसरी अफिसियल्ली प्रस्ताव राखेर त्यस्तो अहिलेसम्म भएन कि होइन, ल हुन्छ नि त्यो प्रपोज गर्ने त्यस टाइपको भएन।
कपुरधारामै भएको थियो है फर्स्ट भेट।
कस्तो भेट भएको थियो? चिया गफ मात्रै भएको थियो कि कामकै बेलामा भएको थियो कि के रहेछ हाँसो लाग्ने? ल यो पनि सुनाउनु पर्यो।
फोन गर्ने ल्यान्डलाइनदेखि, अब उनको मामा घर बस्थ्यो नि, अनि ल्यान्डलाइनदेखि फोन गर्ने मेरो मोबाइलमा, अनि फेरि गीत सुनाउन थाल्ने कि होइन, मलाई दिक्क लाग्ने गरी गीत सुनाउँथ्यौँ कि। त्यसरी हाम्रो सुरुको भेटघाट चाहिँ त्यसरी भएको। म फोनबाट फर्स्ट टाइम त्यही कपुरधारामा एउटा मिठाई पसलमा चिया, कालो चिया खाएर भेट्यौँ।
होइन, त्यतिखेरको भेट चाहिँ अनुजीको जस्तो मलाई गायिका बनाइदिनुहोस् अथवा म गीत गाउन सक्छु साथ दिनुहोस् भन्ने थियो कि तपाईँलाई माया गर्छु भन्ने थियो? खास त भेट तपाईँको मनमा के त के थियो खास?
अब त्यस्तो के पनि थिएन मेरो मनमा, म सानै थिएँ, त्यो मनमा के पनि थिएन। सिउँदो भरे पराईको भइसके, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
यति धेरै माया नगर तिमीलाई अप्ठ्यारो पर्न नै सक्छ। कति धेरै माया गर्नुभयो तपाईँले? अप्ठ्यारो त परेको छैन नि होइन?
छैन त्यस्तो। हे बस्न मन लाइसक्यो बेगरी, फागुनसम्म पर्खिने के गरी झलमा पर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे धेरै छैन लगन जोरन, यत्रो कुर्यौ 2 महिनाको राना झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे अनु तिमलाई भाछ कि भाछैन, औँठी साट्दा छोड्नै मन लाग्छैन, झ्यालमा पर्दछ। बिहेपछि त हनिमुनको तयारी हुन्छ होला नि, विभिन्न ठाउँमा घुम्ने तयारी हुन्छ होला होइन।
गीत सङ्गीतलाई अहिले पछाडि नै धकेल्ने।
र पक्कै पनि गीत सङ्गीतको पनि छ होइन, गर्छौँ।
दर्शक महानुभाव नमस्ते, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। आजको बसाइ विशेष हुनेवाला छ किनकि एकजना यस्तो जोडीले ल्याएको छु, तपाईँले पछिल्लो समय होस् अथवा अलिक निरन्तर केही लामो समयदेखि निकै नै मन पराउनु भएको छ। विशेष गरी गीत सङ्गीतको क्षेत्रमा, अझ लोकदोहोरीको क्षेत्रमा तपाईँले बढी नै मन पराउनु भएको छ। उहाँहरूको लाइभ दोहोरी होस् अथवा अफिसियल अन्य गीतहरू होस्, निकै नै हेर्ने गर्नुहुन्छ। साङ्गीतिक बजारमा उहाँहरू वास्तविक जोडीको रूपमा चिनिँदै आउनुभएको थियो। अन्तः लगभग बिहे गरे जस्तै भइसकेको छ, बिहे पनि गरिसकेको हो भन्छु म त उहाँहरूको होइन। लामो समयको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नु साँच्चै नै चोखो माया गर्नुभएको रहेछ भनेर दर्शकले अहिले धेरै प्रतिक्रियाहरू देखिरहेको छु कि विवाह नहुन्जेल भन्न सकिन्न भन्छन्। यो साङ्गीतिक यात्रा, यो कलाकारिता क्षेत्रमा धेरैको प्रेम हुन्छ, अन्ततः विवाह कतिको हुन्छ कतिको हुँदैन। चोखो माया गर्नेहरूले पक्कै पनि विवाहमा परिणत गर्नुहुन्छ। आज मसँग तपाईँहरूले मन पराएको जोडी अर्जुन खड्का र अनु पुडासैनी हुनुहुन्छ। विशेष गरी यो जोडीको चर्चा अहिले चाहिँ विवाहको चर्चा बढी छ। दुवैजना आर्टिस्ट खबरमा धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार छ सबैलाई।
नमस्कार, धन्यवाद।
अब मैले विवाह गरेँ भनिदिएँ, अहिले भिडियो फोटोहरू अन्य कलाकारले शुभकामना दिनेको ओहिरो लागिरहेछ होइन।
हजुर,
विवाहको पहिलो चरण चाहिँ पार गर्नुभयो,
पहिलो चरण पार गर्यो।
अझै पनि फेरि धुमधाम गरेर बिहे गर्दै हुनुहुन्छ, फेरि पनि कहिले गर्दै हुनुहुन्छ? यो एउटा भनौँ न इन्गेजमेन्ट चाहिँ सकिएको हो।
यो चाहिँ खासमा लगन छोप्नु पर्ने थियो, त्यसैले हामीसँग एकदमै छोटो समय रह्यो।
र लगन छोप्नै पर्ने हुँदाखेरि हामीले मङ्सिरको 21 गते इङ्गेजमेन्ट, मेन त इङ्गेजमेन्ट नै हो, औँठी र स्वयम्वर नै ठुलो कुरा हो। बागवान परेर स्वयम्वर गरिसकेपछि लगन छोपेर विवाह गरे जत्तिकै नै हो भन्ने हाम्रो अभिभावकहरूबाट एउटा डिसिजन लिनुभयो होइन। त्यसैले अहिले नै बिहा गर्ने भनेर कुरा गर्दै हुनुहुन्थ्यो। तर हामीलाई चाहिँ अब सबैसँगै सबैको साथमा रहेर सबैसँगै सबैको आशीर्वाद लिएर गर्नुपर्छ, त्यसको लागि चाहिँ केही समय चाहिन्छ भनेर अहिले इङ्गेजमेन्ट र बिहे फागुन 4लाई तय गरिएको छ।
फागुन 4लाई। ओके, फागुन 4मा फेरि पनि धुमधाम गरेर बिहे गर्दै हुनुहुन्छ। तपाईँहरूको प्रेम सम्बन्ध धेरै लामो समयसम्म रह्यो नि, अहिले आएर विवाह गर्नुभयो। अनुजी, कति समयसम्म तपाईँहरू प्रेममा रहनुभएछ?
त्यही 5-6 वर्ष जति।
5-6 वर्ष।
हजुर।
5-6 वर्षसम्मको यति लामो प्रेम, बिचमा बिहे नै गरौँ, बिहे गरेर बसौँ भन्ने भएन अर्जुनजी? यो बिचमै बिहे गरे पनि त हुन्थ्यो भने, उमेर पनि भएको थियो होला अथवा घरमा कुराकानी भएको थियो होला।
घरबाट त्यति धेरै दबाब दिने त त्यस्तो थिएन। हाम्रो घरमा चाहिँ अलिकति त्यो कुरा चाहिँ छैन, त्यसको लागि चाहिँ म एकदम लकी सम्झिन्छु होइन। कुनै पनि कुराको लागि तैँले यो गर्नुपर्छ, अब यो गर्नुपर्छ भन्ने दबाब चाहिँ हुँदैन। तर सम्झाउनुहुन्थ्यो, अब समय पनि हुन लाग्यो नि भन्ने कुरा चाहिँ सम्झाउनुहुन्थ्यो। अनि हामी एक आपसमा अन्डरस्ट्यान्डिङ पनि थियो र हामी एकअर्को आफ्नै आफ्नै काममा व्यस्त भएर पनि अहिले नै बिहा गरिहालौँ होइन, बिहा गरेरै गरौँ बसौँ टाइपको त्यस्तो चाहिँ भएको थिएन, भएन त्यस्तो। कुनै पनि कुराहरू एउटा लेखिएको हुन्छ अरे कि होइन, अब सायद यही समयमा गर्नु थियो होला र होइन।
आज आएर जोड्यो भनौँ न त्यो दिन। अब प्रेमको कुरा, प्रेममा प्रस्तावको कुरा एकछिनमा गरौँला। अहिले चाहिँ इन्गेजमेन्ट अथवा योभन्दा अगाडि तपाईँहरूको त दुवै परिवारमा राम्रैसँग चिनजान थियो 5-6 वर्षदेखि नै दुवै परिवारमा प्रेमको कुरा?
5-6 वर्षदेखि नै भन्नाले जे होस् अलिक पछि म यो फिल्डमा लागिसकेपछि केही 1-2 वर्षपछि चाहिँ सब थाहा थियो।
कसरी भन्नुभयो त घरमा? डर त हुन्छ जे भए पनि।
अब यस्तो भनेर यो प्रेम नै भनेर चाहिँ त्यो अलिक पछि थाहा भएको हो होइन। अब यसरी सँगै काम गर्छौँ होइन, यो फिल्डमा लिएर आउनु भयो, यो फिल्डमा उहाँले नै सपोर्ट गर्नुभयो होइन। त्यसले गर्दा चाहिँ त्यो एउटा गीत गाउँदाखेरि चाहिँ अलिक चल्यो, त्यसले गर्दा पनि दर्शकबिनहरूले पनि जोडी बनाइदिनु भयो त्यहीँबाट होइन, त्यही भएर हो।
भनेपछि गीत सङ्गीतमा दर्शकले रुचाउनु भयो जोडीको रूपमा, अनि बल्ल आफूहरू तयार हुनुभयो तपाईँहरू। माहौल सम्झौँ न अर्जुनजी, त्यतिखेर कतिखेर तपाईँ पहिलो पटक भेट्नुभयो उहाँलाई र प्रस्ताव कसरी गयो, कति समयपछि गयो?
यसमा चाहिँ म अघिको कुरा जोड्छु, कति भयो तपाईँको प्रेम भएको भन्ने कुरा चाहिँ यसमा जोड्छु होइन। हाम्रो त्यसरी अफिसियल्ली प्रस्ताव राखेर त्यस्तो अहिलेसम्म भएन कि होइन, ल हुन्छ नि त्यो प्रपोज गर्ने त्यस टाइपको भएन। त्यसैले यकिन यो समयदेखि यो समयसम्म भन्ने चाहिँ त्यस्तो भएको छैन, कति भयो प्रेम सम्बन्ध भएको भनेर। तर यस्तो थियो, यसरी यो गीत सङ्गीतले नै जुराइदिएको हो। अनि हाम्रो अभिभावकले पनि अब त्यो इन्टरभ्यूहरू मिडियाहरूबाट, विभिन्न इन्टरभ्यूहरूबाट अब अनुमान लगाउनु भयो। उनको फ्यामिलीलाई चाहिँ अलिक पहिल्यै थाहा भएको थियो होइन। अनि मेरो फ्यामिलीमा चाहिँ यकिन थिएन, गीत सङ्गीत हो, गाउने क्रममा जसले पनि भन्छन् त्यस्तो भन्ने कुराहरू हुन्थ्यो। र भेटघाट चाहिँ कसरी भयो भने म गीतहरू गाउँथेँ पहिला होइन, मेरो केही एल्बमहरू निस्किसकेका थिए काठमाडौँ आइसकेपछि, जस्तो विष्णु माझी र मैले गाएको, विष्णु माझी दिदीसँग गाएको विरहको धुन नबजाऊ बाँसुरी भन्ने, अनि तृप्ति खड्का मैले गाएको सधैँ मलाई तिम्रो याद आउँछ मुटुमै छौ धड्कनले सम्झाउँछ एनी स्टोरी सुन, त्यो गीतहरू। अनि ती गीतहरू चाहिँ मिडियाबाट सुनेर अनुजाले कतिबाट मेरो नम्बर लिएर उनले मलाई फोन गर्थिन् र फोन गरिसकेपछि मेरो गीत लगायत उनी चाहिँ विष्णु माझीको एकदम ठुलो फ्यान, विष्णु माझी दिदीको। अनि विष्णु माझी दिदीको गीतहरू उनले सुनाउने गर्थिन् कि फोन गर्ने ल्यान्डलाइनदेखि, अब उनको मामा घर बस्थ्यो नि, अनि ल्यान्डलाइनदेखि फोन गर्ने मेरो मोबाइलमा, अनि फेरि गीत सुनाउन थाल्ने कि होइन, मलाई दिक्क लाग्ने गरी गीत सुनाउँथिन् कि। त्यसरी हाम्रो सुरुको भेटघाट चाहिँ त्यसरी भएको, म फोन मार्फत।
ए भनेपछि म पनि गीत गाउँछु भनेर उहाँलाई सुनाउनुहुन्थ्यो तपाईँले, निकै नै मन पर्थ्यो उहाँ त्यतिखेर?
भेट त भएको थिएन, कुरा भएको लगभग 1 वर्षपछि भेट भयो हाम्रो। फोनमा 1 वर्ष जति कुरा भयो, त्यसपछि बल्ल भेट भएको।
अफिसियली तपाईँलाई गायिका नै भनेर चिनाउने चाहिँ अर्जुनजी नै हो त्यसो भए। अनि त्यसपछि सुरुको गीत अथवा सुरुको भेट कस्तो रह्यो तपाईँको, कुराकानी गरिरहेको एकैचोटि भेट्दाखेरि भन्नुहोस् त?
भेट त हाम्रो कपुरधारामै भएको थियो है, फर्स्ट भेट।
कस्तो भेट भएको थियो? चिया गफ मात्रै भएको थियो कि कामकै बेलामा भएको थियो कि के रहेछ हाँसो लाग्ने? ल यो पनि सुनाउनु पर्यो।
उहाँले नै सुनाउनुहुन्छ।
यिनी चाहिँ भेट्न खोज्छु, म भेट्न चाहन्छु भन्थिन्। अनि अब फोनमा कुरा गर्दै जाँदा कसरी कसरी थाहा भयो म कपुरधारा बस्छु भन्ने। अनि त्यसपछि नि सायद एकचोटि तिमी फर्क्यौ होला है नभेटिकन, एकचोटि चाहिँ नि
म एकचोटि फर्केको थिएँ अनि म यहाँ यता सामाकुसी सानीमा बस्नुहुन्थ्यो पहिला, त्यहाँ आउँथेँ। त्यहाँ आएको बेला चाहिँ म यहाँ छु भनेर कल गर्थेँ कि।
वास्तविक कुरा गर्दा चाहिँ म कपुरधारा आएको छु भनेर फोन गर्थेँ कि मैले के कस्तो कस्तो प्रतिक्रिया दिन्छु भनेर होला सायद। अनि एकचोटि चाहिँ साँच्चीकै नि आएको थिएँ, त्यतिखेर चाहिँ पानी परिरहेको थियो सायद है, पानी परिरहेको थियो। अनि त्यो अवस्थामा यिनले फोन आइरह्यो, म कपुरधारा आएको छु, तपाईँ मलाई भेट्न आउनुहोस् भनेर। अनि म चाहिँ बाहना गर्दै बसिरहेको थिएँ। अनि मेरो दिदीसँगै बस्थेँ म, दिदीले मलाई अलिकति सम्झाउनु भयो क्या, भर्खरको सानो सानो नानी हो होइन, कसैलाई पनि त्यसरी दुःख दिनु हुँदैन, जहाँ गएर सम्झा होइन, गएर भेट सम्झा के हुन्छ र, सम्झा अलि तिमी पढ्नुपर्छ यस्तो यस्तो भन्ने राम्रोसँग सम्झाएर आइज, पाप लाग्छ कसैलाई पनि त्यसरी दुःख दिनु हुँदैन, आश्वासन दिनु हुँदैन होइन, उसको मनमा त्यस्तो छ भने पनि सम्झा भनेर दिदीले पठाउनु हो। अनि पछि गएँ भेटेँ, फर्स्ट टाइम त्यही यो कपुरधारामा एउटा मिठाई पसलमा चिया, कालो चिया खाएर भेट्यौँ।
होइन, त्यतिखेरको भेट चाहिँ अनुजीको जस्तो मलाई गायिका बनाइदिनुहोस् अथवा म गीत गाउन सक्छु साथ दिनुहोस् भन्ने थियो कि तपाईँलाई माया गर्छु भन्ने थियो? खास त भेट तपाईँको मनमा के त के थियो खास?
अब त्यस्तो के पनि थिएन मेरो मनमा, म सानै थिएँ, त्यो मनमा के पनि थिएन।
एउटा चिज त हुन्छ, जस्तो तपाईँलाई गाउन मन लाग्थ्यो,
यस्तो चाहिँ भयो, त्यो कलाकारहरूलाई चाहिँ भेट्न पाए चाहिँ कस्तो त्यो हुन्छ नि, अब उहाँ चाहिँ गाउने भनेपछि एकदम मनपर्ने नि त, त्यही भएर चाहिँ।
जो कोहीलाई पनि कलाकारसँग भेट्न पाए हुन्थ्यो भन्नुभयो त, त्यति मात्रै थियो त्यतिखेर त तपाईँलाई।
हजुर, त्यस्तो मनमा त्यस्तो केही थिएन।
पछि चाहिँ कसरी मनमा आयो त नि तपाईँले उहाँसँगै प्रेम गरौँ, उहाँसँगै विवाह अथवा उहाँकै मान्छे बनाउँ भन्ने चाहिँ?
कुरा गर्दै जाँदा त्यस्तै
तपाईँलाई पहिला आएको उहाँ आएको पहिला? दुईजना चाहिँ जस्तो हुन्छ नि अलिअलि आफूले पनि अर्कालाई उसलाई मन पराएको चाहिँ को थियो पहिला यो दुईजनामा? प्रेम प्रस्ताव त I love you नै भनेर त गर्नु भएन होइन, भन्नुभयो तपाईँले भर्खरै, तर पनि एक किसिमको मनमा त ठिक छ त यो मान्छे मेरो लागि चाहिँ बेटर छ भन्ने त मनमा आयो नि दुईजनाको त।
त्यो त मलाई नै आएको थियो।
उसको कुराहरूबाट चाहिँ मैले अनुमान गर्थेँ होइन, उसले जस मलाई माया गर्छ भनेर अनुमान गर्थेँ। अनि त्यो टाइममा पनि उसले धेरै गीतहरू सुनाउँदा पनि कतिचोटि त म साथीहरूले मोबाइल दिन्थेँ क्या, अब ल गीत सुनाऊ भनेर दिन्थेँ क्या होइन। उसले गीत गाउनु थाल्ने, उसलाई थाहा हुँदैन नि त मैले सुनेको छु या कसले सुनेको छ भने गीत सुन्थेँ, हाँस्थेँ। पछि उसको साथीहरूले पनि मलाई फोन गरेर अनुजाले तपाईँले एकदम माया गर्छन् भनेर उसको स्कुलको साथीहरूले पनि मलाई फोन गरेर भन्थे। त्यसरी त्यसरी थाहा चाहिँ भयो होइन। अनि पछि उसको भित्री इच्छा अब गीत सङ्गीतमा छ भनेर मैले अब तिमीलाई यदि गायिका नै बन्नु छ भने सुरुमा चाहिँ तिमी स्टडी गर होइन, एसएलसी त पार गर सुरुमा भनेर भन्थेँ। पछि उनले अति धेरै एकदमै अत्याधिक इच्छा गरिसकेपछि एउटा गीत बन्यो उनको लागि नै, एउटा गीत विधान कार्कीजीको लयमा मेरो शब्दमा तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ भन्ने गीत सर्वाधिक दर्शकहरूले अत्यन्तै मन पराउनु भयो होइन, उसको स्वरलाई, उसको गाउने शैलीलाई एकदम मन पराउनु भयो। अनि त्यो गीत हामीले गऱ्यौँ। त्यो गीत गाउँदाखेरि पनि उनी सायद 8-9 क्लास कतिमा पढ्दै थियो है, 9मा होला, त्यस्तै 9 क्लास पढ्दै थिइन्।
नै
अनि स्टुडियोमा अब उनी कहिले पनि न स्टुडियोमा न स्टेजमा चढेको मान्छे होइन, गीत गाउँदाखेरि कस्तो हुन्छ त अब त्यो त्यतिखेर उनी एकदम काँपिरहेको होइन। अनि मैले यताबाट झन् गाली गर्दाखेरि उनी चाहिँ रुँदै गएको होइन, त्यो आँसु झार्दै काँपी डरले के, डरले लाजले अब झन् मैले तिमी यस्तो हो भने नगाऊ टाइपको भन्दाखेरि होइन, त्यो मैले यतातिर गाली गर्दा ती कुराहरूले गर्दाखेरि चाहिँ उनले गाइन्, तर यति मिठो गाइन् कि त्यो मलाई अहिलेको पनि अहिले यिनले गाएको गीतहरूको त्यो स्वर कम्पेयर गर्दा पनि मलाई त्यही गीत चाहिँ मनपर्छ क्या, पहिलो गीत चाहिँ होइन।
रुँदै रुँदै पनि मिठै गाउनुभएछ तपाईँ त। कतिको डर थियो त्यतिखेर छिर्दाखेरि?
एकदम डर लागेको थियो, त्यो ताल सुरहरू अब त्यो केही थाहा थिएन नि त मलाई।
किन के हुँदो रहेछ खास,
अनि दुईचोटि फर्केर गएँ स्टुडियोबाट म।
के कारणले रुवाउनु भयो तपाईँलाई उहाँले त्यतिखेर?
होइन, त्यस्तो गाली चाहिँ गर्नु भएको थिएन,
होइन तपाईँ आफै पनि डर लागेर पनि अलरेडी डर लागिसकेपछि त रुन आउँछ होइन, त्यसमाथि पनि अलिक भएन राम्रो गर भनेर सम्झाइरहनु भएको थियो होला, आँसु झर्या भएर त्यतिखेर?
त्यसरी गाली त गर्नुभएको थिएन।
ढिलो आइदिने अनि त्यसो के के थियो कि, अनि त्यो माथि त्यो के अरे सुरमा नगाइदिने, त्यस्तो गर्दाखेरि चाहिँ अब हुन्छ नि अलि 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 नै उत्तेजक भएर मैले गाली गरेको छु। अनि तिन चाहिँ अब मलाई याद छ यसरी काँपेर गाइरहेको थिइन् कि यिनीभित्र यसरी काँपेर गाइरहेको थिइन् होइन, हात खुट्टा सबै काँपिरहेको थियो, ज्यानै काँपिरहेको थियो। एक लाइन सुनौँ न त्यो गीत, मलाई सुन्न मन लाग्यो त्यो सम्झिँदाखेरि।
ओके ल, सुरुको गीत त्यो बेलाको गीत सुनाउ त ल यतिखेर।
सिउँदोभरि पराईको भइसके, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। आएदेखि छैन परेली जोडेर, मेरो माया त चाहियो भने मर्न पनि सक्छ। सिउँदो भरे पराईको भइसके, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ।
यति धेरै माया नगर तिमीलाई अप्ठ्यारो पर्न नै सक्छ। कति धेरै माया गर्नुभयो तपाईँले, अप्ठ्यारो त परेको छैन नि होइन?
छैन त्यस्तो, म अरूलाई अप्ठ्यारो पार्न सक्ने मान्छे नै होइन।
यो शब्द तपाईँकै थियो?
हजुर,
ए भने तपाईँले त त्यो त्यतिखेर मिल्ने मिल्ने शब्द दिनुभएको थियो क्या, यति धेरै माया चाहिँ नगर है तिमीले मलाई भनेर।
सायद हुनसक्छ,
पहिला लेखेको थिएन कि उहाँ आइसकेपछि लेखेको हो, के थियो त्यो?
उहाँ उसकै लागि भनेरै लेखेको।
ए ओके, भनेपछि उहाँकै लागि भन्नुभएको रहेछ त्यो, उहाँले नै तपाईँले उहाँलाई नै भन्नकै लागि चाहिँ गीत बनाए जस्तो लाग्यो यो चाहिँ सुन्दाखेरि होइन? तर धेरैका लागि मिल्यो यो गीत। पछि दुईजनाको सहकार्यमा अरू कति गीत आए र आजको दिनसम्म सङ्ख्यात्मक हिसाबमा कति पुगेछन्?
हजुर
जस्तो त्यहाँबाट सुरु भएको तपाईँको यात्रा कति पुगेछन् आज?
मेरो गीतहरू त लगभग 150 पनि बढी गाइसकेँ मैले रेकर्डिङको हिसाबमा होइन।
रेकर्डिङको हिसाबमा 150, तर अब स्टेज अब लाइभ दोहोरी भन्ने हो भने त झन् धेरै पुग्ला।
लाइभ दोहोरी त खासै म त्यो लाइभ दोहोरी त धेरै गाउँदिनँ, दोहोरी साँझको लागि चाहिँ अब काम चलाऊ हो। अनि त्यही स्टेज प्रोग्रामहरू पनि हिँडिरहेको हुन्छु।
तपाईँको चाहिँ अब उहाँसँग भेट्नु हुँदाखेरि नै तपाईँको एल्बम निस्किसकेको थियो, अहिले चाहिँ कति पुगेछ?
हजुर। त्यो बेलामा चाहिँ अलि धेरै नै म कामहरू गरिरहेको हुन्थेँ। पछिल्लो समय अलिक कम काम गर्छु होइन। गीत सङ्गीतको माहौलहरू यस्तै छ, त्यसैले अफिसियल रूपमा अलिक कम गीतहरू गरिरहेको छु। मेरो धेरै छैन, सायद त्यही सबै गर्दाखेरि चाहिँ त्यो 40 30-40को हाराहारी होला कि, काउन्टिङ चाहिँ छैन, धेरै छैन।
पछि उहाँलाई जित्नुभएछ होइन?
उहाँको भोकल चाहिँ स्टुडियोलाई व्यावसायिक भोकल छ, त्यसैले पनि उहाँले स्टुडियोमा अब गीतहरू गाइरहनु भएको हुन्छ। अब कति गीतहरू बजारमा आएको हुन्छ, कति आएको हुँदैन होइन। अब नयाँ अलिकति नयाँ गायिकाहरूलाई अब दिने त्यो खालको प्रोजेक्टहरू त्यस्तै त्यस्तै हुन्छ होइन। अलिक बिग प्रोजेक्टहरू अलिकति धेरै चर्चित कलाकारलाई हुन्छ, त्यसैले कति बजारमा सुनिरहेको हुन्छ, कति सुनिरहेको हुँदैन। अब उहाँ चाहिँ स्टुडियोमा बिजी हुन्छ, म चाहिँ अलि म्याक्सिमम् लाइभ दोहोरीतिरै स्टेजतिर लाइभ प्रोग्रामहरूतिर बिजी हुन्छु।
धेरै दर्शकले लाइभ दोहोरी चाहिँ यति धेरै माया गर्नुहुन्छ होइन? अब सम्भव भयो दुई दुई टुक्का अहिले पनि एकछिनमा गाउँला होइन, यो माया प्रेमको विषयमा होइन, बिगारे पनि के भयो उहाँले सम्झाइदिनुहुन्छ।
खासै लाइभ दोहोरी चाहिँ गाउन आउँदैन कि, त्यही पनि उहाँसँग बसेपछि गाउनै आउँदैन, झन् आएको शब्द पनि बिर्सिन्छु।
ए हो, मसँग बसिसकेपछि के हुन्छ र त्यस्तो आफ्नो मान्छेसँग त झन् फुर्नुपर्ने हो।
होइन, उहाँ भनेको त अब यस्तो राम्रो राम्रो शब्दहरू गाउनुहुन्छ होइन, अनि त्यो के भन्ने के भन्ने हुन्छ कि हामीलाई त्यस्तो शब्दहरू आउँदैन कि अलि।
प्रयास गरौँला यदि सम्भव भएसम्म। अब यतिखेर यो भन्दै गर्दा नि जस्तो विवाहको, जस्तो अहिले मैले विवाह भने पनि यो एउटा इन्गेजमेन्ट थियो, विवाह फागुनमा छ, कोही कति हतार छ उहाँको घरमा जानलाई? अहिलेसम्म त सँगै हुनुहुन्न नि होइन?
छैन।
छैन नि, आफ्नो आफ्नो घरमै हुनुहुन्छ भनेपछि कति हतार छ भने चाहिँ?
हजुर,
अब त 2 महिना त बाँकी हो, यत्रो वर्ष त
त्यही पनि दुई महिना, दुई महिना के राख्नु भन्ने भएन तपाईँलाई?
त्यस्तो त भएको छैन,
हतार कति रहेछ मनमा? अलिअलि पक्कै छ।
त्यस्तो त भएको छैन।
ओके, अन्त सँगै सँगै नबसे पनि दिनभरिको काम यताउति गर्दाखेरि सँगै भए जस्तो नै हो होइन?
अब यत्रो वर्ष
तर पनि एक किसिमको विवाह भनेको विवाह नै हो नि, जति नै रिलेसनमा रहे पनि होइन? परिवार छुट्टै हुन्छ, घरमा जानु एउटा छुट्टै जिन्दगी नै आउँछ नि त। अलिक ढुकढुक अथवा केही सोच्नु भएको छ मनमा त्यस्तो, फ्यामिलीमा अर्को फ्यामिलीमा जाने कस्तो होला के होला, केटी मान्छेहरू डराउँछन् भन्दा सुरुमा चाहिँ।
त्यस्तो हुन्छ, अब एउटा घरबाट अर्को घरमा गइसकेपछि त्यो फ्यामिलीलाई कसरी रिझाउने, कसरी राम्रो गर्ने, त्यो त एकदम हुन्छ।
अहिले चाहिँ दुई परिवारसँग कुराकानीहरू कहिलेकाहीँ जाने घरमा जाने हुन्छ त्यस्तो?
त्यति छैन। म उनी कामको हिसाबमा एकचोटि हाम्रो घरमा गएको थिइन्, एकचोटि सुटिङको हिसाबमा हाम्रो पञ्चेबाजा गीतको सुटिङ थियो त्यतिखेर, त्यो मेरो घरमै भएको थियो कि त्यो सुटिङ, त्यो टाइममा गएको थिइन्।
सुटिङको टाइम पारेर गएको।
म एकचोटि गएको छु उनको घरमा, 110 वर्षको हजुरआमा, उनको रिलेटिभ आमा हुनुहुन्छ, उहाँलाई भेट्न गएको थिएँ। त्यो बाहेक अरू चाहिँ त्यति आउजाउ, अब टाढा पनि छौँ होइन। मेरो घर उता सालझन्डी, बुटोल रूपन्देही सालझन्डी, उनको घर अब नुवाकोट अलिक टाढै छ, त्यसैले त्यति घरमा आउजाउ त्यति सम्पर्कहरू त्यस्तो हुँदैन। अब जे हुन्छ बिहेपछि नै होला नि होइन।
ओके, यो टाढा राख्नुको कारण के त यो ग्याप चाहिँ इन्गेजमेन्ट पछिको?
यो टाइम नभएर अब लगन पनि छैन होइन, एकदम छोटो समयमा कुरा भयो यसरी गर्ने भनेर, अनि गरिसकेपछि अब राम्रैसँग गरौँ भन्ने हिसाबले।
धेरैले धेरै मिडियामा होस् धेरै चर्चा हुन्थ्यो नि त यो क्षेत्रमा, प्रेम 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 भने दुईजनाको, अब विवाहको कुरो आयो होइन। तपाईँले एउटा गीत गाइदिनुहोस् न उहाँको लागि अहिले। अब सानो दोहोरी खेल्छौँ हामी विशेष गरी यहाँ होइन, केही केही टुक्काहरू फर्किन्छ यहाँनिर, हेरौँ कस्तो हुन्छ।
हेरौँ।
ल कुन भाकामा जान्छ?
अहिले नयाँ गीत झ्यालमा पर्दा छ हाम्रो खेम सेन्चुरीजीको र सुमनजीको गीत हो, जसमा हामी दुईजनाको पनि सानो भूमिका थियो। त्यही गीत गाउँ न त होइन। हे बस्न मन लाइसक्यो बेगरी फागुनसम्म पर्खिने के गरी झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, लाइसक्यो बेगरी फागुनसम्म बस्ने हो के गरी झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे धेरै छैन लगन जोरन यत्रो कुर्यौ 2 महिनाको राना झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, लगन जोरन यत्रो कुर्यौ 2 महिनाको राना झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर। हे अनु तिमलाई भाछ कि भा छैन, औँठी साट्दा छोड्नै मन लाग्छैन झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, भाछ कि भा छैन औँठी साट्दा छोड्नै मन लाग्छैन झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
के भन्ने?
ओके ठिक छ। यतिमै दोहोरीलाई विशेष गरी दोहोरी भन्ने कुरा त जति तन्कियो तन्किरहने कुरा हो र अझै पनि फागुन पछाडि मजाको दोहोरी खेलौँला होइन, त्यतिखेर, किनकि घरमै गइसकेपछिको दोहोरी अझै मजा होला, यो औँठी साटेपछिको मात्रै दोहोरी हो।
हजुर।
एकदमै विशेष गरी दुईजनाको जोडी लामो समयसम्म जमोस् होइन, हुन्छ नि, यति धेरै माया पाउनुहोस् दर्शकको, सधैँ दर्शकको साथ पाइयोस् होइन, दुईजनाको गीत त्यस्तै चलिराखोस्। अब विशेष गरी 2-1 भइसकेपछि अझ बढी चर्चा होस् दुवैजनाको, साङ्गीतिक क्षेत्रमा होस् होइन, मनोरञ्जन क्षेत्रमा सबैजना होस्। अब अन्तिम अन्तिममा विशेष गरी दर्शकले चाहेको पनि यही थियो, आज लगभग बिहा भइसकेको अवस्था भनौँ यतिखेर होइन। अनुजी, अब चाहिँ कुनै एउटा त्यस्तो गीत निकाल्न मन लागेको छ दुईजनाको?
अब सोच्नुपर्छ, सल्लाह गर्नुपर्छ।
तयारी छ
तयारी त अहिले त्यस्तो केही पनि छैन, अब बिस्तारै सोच्ने, सल्लाह गर्ने, त्यही हो।
तयारी हुँदैछ तपाईँको?
बिहेपछि त हनिमुनको तयारी हुन्छ होला नि, विभिन्न ठाउँमा घुम्ने तयारी हुन्छ होला होइन।
गीत सङ्गीतलाई अहिले पछाडि नै धकेल्ने।
र पक्कै पनि गीत सङ्गीतको पनि छ होइन, गर्छौँ। केही दर्शकहरूलाई मनपर्ने खालको केही गीतहरू गाउने मन छ, अलि सरल टाइपको होइन, सदैव रहिरहने किसिमको लाइभ दोहोरी गाउने किसिमको एउटा गीतहरूको तयारी गर्दैछु। त्यो हेरौँ कहिलेसम्म हुन्छ। र दर्शकहरूले बनाइदिनु भएको जोडी हो होइन, तपाईँहरूकै प्रतिक्रियाले गर्दा, तपाईँहरूकै मायाले गर्दा यो जोडी एक भएको देख्न चाहन्छौँ। लाइक अब अर्जुन र अनुजाको जोडी भनेर विभिन्न सामाजिक सञ्जालहरूमा तपाईँहरूले दिनुभएको प्रतिक्रिया अनुसार नै अहिले हामी लगभग एक भइसक्यौँ होइन। अब बिहे सिन्दुरको मात्रै कमी छ, त्यसैले माया गरिदिनु होला भन्न चाहन्छु।
अब एउटा प्रश्न के, जस्तो एकअर्कामा केही न केही देखेर मन पराइन्छ नि, त्यो एउटा दुवैजनालाई यही प्रश्न है, एकअर्काले के चाहिँ देखेर मन पराउनु भयो? सुरुको आकर्षक के थियो तपाईँले भन्नुहोस्, तपाईँले उहाँको के देखेर ओके मान्नुभयो?
मैले उनी एकदम समझदार छिन् र सायद मलाई सम्झिने होइन, मलाई बुझ्न सक्ने उनी जतिहरू कोही छैन जस्तो मैले महसुस गरेँ। मेरो नराम्रो मेरो राम्रो हरेक कामलाई हरेक व्यवहारलाई होइन उसले जतिको नजिकबाट निहाल्न सक्ने र उनले जतिको बुझ्न सक्ने र भनौँ न मेरो रिस मेरो माया सबैलाई सहन सक्ने उनीमा क्षमता छ जस्तो लागेर अब जसले आफूलाई बुझ्न सक्छ उसैसँग त जिन्दगी जाने हो, त्यसैले त्यसले मलाई प्रभावित पार्यो।
तपाईँलाई चाहिँ
मलाई एकदम बुझ्ने हुनुहुन्छ होइन, सम्झाउने बुझाउनेदेखि लिएर बानी बेहोरा सबै हरेक कुरा एकदम मनपर्ने, त्यही भएर पनि हो।
आफ्नो मान्छे सबै कुरा मन पर्दै जान्छ पछि फेरि होइन? मन नपर्ने कुरा छैन नि एकअर्कामा?
हजुर,
केही छ मन नपर्ने कुरा चाहिँ?
मलाई त छैन, खोइ उहाँलाई के होला।
केही छ?
त्यस्तो त छैन, तर उनी अझै अलि धेरै सक्रिय अलि धेरै एक्टिभ भइदिए हुन्थ्यो जस्तो महसुस गर्छु म चाहिँ होइन। अलि धेरै मेहनती भइदिए हुन्थ्यो होइन, गीत सङ्गीतमा पनि अलि धेरै लगाव दिए हुन्थ्यो जस्तो फिल हुन्छ।
अब थाहा पाउनुभयो नि होइन? ठिक छ। अब सँगै भइसकेपछि त तपाईँले सुधार्नुहुन्छ नि धेरै कुरा, यदि गल्ती छ भने एकअर्कामा होइन? अहिले नसकेको कुरा के जुन एक हुँदाखेरि त बढी सकिएला। ओके, समय दिनुभयो, thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद। भोलिको दिन धेरै धेरै राम्रो होस्।
धन्यवाद।
केही छैन।
धेरै धेरै धन्यवाद गोपीकृष्ण सर हजुरलाई, आर्टिस्ट खबरको सम्पूर्ण टिमलाई र हामीलाई हेरिरहनु भएको सबै दर्शकहरूलाई यस्तै माया दिनुहोला, आशीर्वाद दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
जसरी माया गरिदिनु भएको थियो पहिले जस्तै त्यस्तै गरी माया गरिदिनु होला भन्न चाहन्छु म पनि। धन्यवाद।